बेला बेलामा भेट हुन्छ।
बेङ्गलोर भनेपछि त दिल्लीकै थियो होला।
होइन, दिल्ली उत्तरमा पर्यो, बेङ्गलोर दक्षिण।
कहाँ त? ए।
यहाँबाट के अरे प्लेनमा 3 घन्टा।
ए, बिहान ए त्यतिको ढिलो।
प्लेनमा। हजुर, प्लेनमा 3 घन्टा।
ए फरकै रहेछ।
हजुर, अनि उहाँसँग भेट भइरहेको छ। अनि के अरे आइराख्नुहुन्छ, खानपान गर्ने भेटघाट भइरहेको छ। अनि एकदम उहाँ स्वस्थ हुनुहुन्छ, अनि मनमा पनि खुसी हुनुहुन्छ, चिन्ता छैन, खुसी हुनुहुन्छ। आमाको कुरा गर्नुहुन्छ बेला बेला। अनि अस्ति आमा बिमारी भएर हस्पिटल पुग्नु भएको बेलामा पनि उहाँले आएर कुरा गर्नुभयो, हामीले प्रार्थना गऱ्यौँ भगवान्सँग, होइन। अनि उहाँ चाहिँ एकदम सम्झिराख्नुहुन्छ आमालाई।
होइन,
अब आउनुहुन्छ उहाँ।
कसैलाई ठुलो बलि गर्ने त उसको चलनै छैन।
होइन, ओहो, उहाँको मन चाहिँ सुन जस्तै, हिरा जस्तै, त्यस्तो खालको मान्छे चाहिँ असाध्यै।
त्यही त। त्यहीँ अब गाउँका मान्छेले व्यवहार गर्दा त त्यहाँ मतारी तपाईँले त कस्तो घिउ छोरा पाएको रहेछ, तपाईँका छोराको बोली पनि क्या सरै नहुने कि महातारे जस्तो भन्थे।
जस्तो आमा त्यस्तो छोरा है।
होइन,
अब आमालाई भेट्ने बित्तिकै मलाई त्यस्तै लाग्यो है।
आफूलाई पनि यो संसारलाई यो ननेको यो अर्को हो भन्न मलाई मन लाग्दैन कहिल्यै पनि।
हो,
यो संसार सबै एउटै हो।
एउटै हो, एउटै हो। अब मानव जीवन भनेकै होइन अर्काको।
अब के गर्नु, अझ आउँछ नि गरुवाको पालो आउँछ। अब त्यहाँ यताति मकर राशिको उसको माघ 22 गतेको जन्म अरे। त्यस्तै भयो भने के गर्नु, 16 वर्षको भएपछि यो बृहस्पति ग्रहले उसलाई छोपेको त्यो छुट्दैन अरे। अब आफूले यहाँ यसो केही गर्नु, गुरुहरूलाई ल्याएर केही नाम पढाउनु गर्नु भनेर भन्छन्। अब छोराछोरी सबै कहाँ छन् कहाँ, बेला बेला त गर्छु नि, तर के गर्नु, गर्न त गरिराखेको छ।
हजुर हजुर, ल
ए भेट हुने रहेछ।
अब भेट हुन्छ। के के भन्नुहुन्छ त उहाँलाई? केही खबर लाग्यो?
अब एउटा कुरो फेरि यहाँ के छ, कान्छा छोराले अब यहाँ अब त्यो बर्थडेको कुरा मात्रै भनेको अब भेला भएर गर्दा भइजाने, तर के के मेरा अस्ति अलिअलि जानेदेखि थाहा पाएदेखि व्यवहारका लागि अब के के भने के के गर्ने, अब सबै उसलाई मन परेर जम्मै लेखेर किताब एकदम किताब छ अब गरेको।
केही खबर?
अब अहिले त्यही
बड
चैत 7 गतेका दिन अब सबै उहाँ देवघाटदेखिका पनि मान्छे उसले कुरो गरिसकेको छ भन्छ। यता आउँदो सबै मान्छे भेला गरेर यहीँ नजिकै कहाँ कोठो ठिक पारेको छ अरे।
हजुर।
र फागुन लागेपछि आउँछन् उता छोरा बुहारी पनि यता ठिक पार्दै गर्नु र अनि मान्छे भेला भएर त्यही साथ गरेर बर्थडे गर्ने। त्यसै दिन सबै त्यो आमाको नाममा लेखिएको किताब सबैलाई पढाउने सुनाउने त्यस्तै भन्छन्।
अब उहाँलाई पनि बोलाउनु पर्यो।
हजुर पनि आउनु त्यति बेला। छोरालाई जाउँ हामी यस्तो छ हाम्रो भनेर सुटुक्क छोरालाई लिएर आउनुहोस् चैत 7 गते।
ए हस् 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 हस्, ल।
बरु कसैसँग नभई फरक्क फर्क्यौँला तपाईँसँगै भनेर ल्याउनु फकाएर अनुहार हेर्न पाएँ भने पनि कहाँ पाउनु।
हस् हस्, हुन्छ। भगवान्सँग प्रार्थना गरिराख्नुहोस्, उहाँले नै सबै कामना पुरा गर्नुहुन्छ,
होइन, गर्छ।
होइन?
अब प्रार्थना भनेको अब भगवान् एउटै भन् हाम्रो, अब सबै शिव पार्वती ईश्वर सबै एउटै छन्, तर अब बुहारी चाहिँ उनको अर्कै छ।
अर्कै होइन, एउटै हो, एउटै परमात्मा चाहिँ एउटै हो।
एउटै हो, भगवान् एउटै छ, फरक छैनन्, एउटै छन्।
एउटै
त्यही भएर त बुहारी पनि छुट्टै छैन, हामीलाई प्रेमै गर्छ बुहारी पनि।
हो हो हो। त्यो प्रेम त भगवान्बाटै आउने हो, प्रेम।
मान्छे त अब लिम्बू सुब्बाकी छोरी हो, तर भए पनि आफ्ना मान्छे आफ्ना नाता दाजुभाइ कसैलाई छुट्याउँदिनँ, सबै राम्रो छ बुहारीको पनि।
हजुर हजुर।
नाति नातिनीहरू एउटा छन् छोराका, छोरी बिहे गर्न पोहोरदेखि ठिक परिरहेछ। अब के गर्नु बाबु उता अब एसएलसी पास गरेर आफैले खर्च गरेर पढाइसकेको, त्यहाँदेखि ऊ हिँडेपछि अब जे जे गरी आमाले गरी अब त्यस्तै रहेछ संसार, के गर्नु। लिएर हिँड्नुहोस् भन्दा 1 रुपियाँको पत्ती सारा हुन्छ, त्यहाँ लगेर फालेर के फाइदा छ र भने उनले त। अनि अब ठिकै छ, पैसाको आवश्यक छैन, लु जाउँ भनेर लिएर गए। अब उहाँ लगेर उनले 1 रुपियाँ चढाएर बासु बाबालाई ढोगे। जाने मान्छेले अब उता गुरुले उनले चाहिँ यसो हात पनि यता लाएर प्रणाम पनि गरेनन् अरे। अब त्यति गरेर दर्शन पशुपतिको गरेर आएपछि त्यस दिनदेखि पशुपति छोडेनन् उनले। भगवान्ले त्यता ज्ञान दिए। अनि ती जाँदा जाँदै जाँदा जाँदै सबै अन्त गएनन्, जागिर पनि छोडेनन्। अब त्यहाँ जागिर तपाईँको जागिर छ होला, परिवार छन्, यो सधैँ यसरी उहाँ एकदम उहीँ बस्नुभयो नि त, पशुपति नै छोड्नु भएन पछि। अनि पैसा पनि यसो त्यही कसैले जागिरको पैसा पनि लगेर उहीँ चढाउन थाले उनले सबै। अनि त्यो हुँदा हुँदै अनि उही नै उनको बानी भएपछि अनि ती पैसा जति भएको उहीँ सबै चलाए। पछि अब तिनीहरूले आफ्ना परिवार छन्, जागिर छ, जागिरबाट छुटाइदिएलान्। अब महिनाको एक खेप दुई खेप आउँदा भइहाल्छ, सधैँ आइरहन पर्दैन भनेर भने ती बासु बाबा बुढीले। त्यसो भनेपछि भगवान् त रहँदै रहेछन् भन्ने त्यति बेला ज्ञान आयो उनको। ज्ञान आएर अनिखेरि त्यहीँ गरे, गर्दा गर्दै त्यो पैसा पनि सबै त्यहीँ अनि गर्दा गर्दै धेरै बेरमा अनि बुढी मान्छेले, आफ्नै बुढी मान्छेले चाहिँ उनले पनि हाँसी हाँसी भनेछन्, तपाईँको पैसा त, तपाईँको जागिरको पैसा त यसो 2-4 रुपियाँ ब्याङ्कमा राखे त यसो भुरालाई हुन्थ्यो, सबै लगेर बासु बागीमा चढाइसक्नुभयो भनेर बुढीले हाँसिदिँदा, तिमी त्यस्तो कुरा नसम्झ्यौ, अहिले हामीहरूले 1 रुपियाँ चढाएको ठाउँमा हामीहरूलाई 1 करोड आउँछ, हामीहरूलाई जति चाहिएको छ त्यही दिन भगवान्ले दिइहाल्नुहुन्छ, तिमी पिर नमान भनेपछि बुढी पनि खुसी भएर अनि आनन्द भएर बसेर अनिखेरि व्यवहार गरेर उनीहरूले त्यतिदेखि किताब छापेका छन् उनीहरूले। अनि आएर भित्र उहाँ गयो, पुराण के के भन्छन्, काँडोले सुन्दै सुन्दैन, के गर्नु।
घाम हुन्जेल त यहीँ बस्नुपर्छ।
अनि घाम अब यहीँ जान आँटेको है, अब एकछिन भए पनि यहीँ बस्छु है भनेर। फेरि अब म बिल तिरेर आउँछु, बिजुलीको बिल भन्दै गई कल्पना। ल ल, कति बेर लाग्छ, छिटै आउनु भने आइजान्छु भनेर। साथीले त्यही कोहीले दिस्ने खाइहाल्यो।
खानु त पर्छ त, रुच्छ भने त खानै पर्यो नि।
बिहान अब छोरालाई खुवाएर पठाएको, छिटै उठ है छोरो, बल्ल बल्ल उठेर टोइलेट पसेको, 3 घन्टा भएपछि निस्केन टोइलेटबाट। दुई उनी पालैसम्म बोलाउँछन्, ढ्याङ ढ्याङ पार्छन् गरेर ऊ आउँदै आउँदै त्यति गरेर निस्केर त अब भात खाएर जान्छ होला भनेर अनि म गयो, म भात खान, आमा म जान आँटेँ अब भने, भात नखाइ जान्छौ भने, खान्न मै खान्छु भनेर हिँडिहाल्यो। अनि आयो गयो। अब माइली फेरि ती घुरासँग बोल्न मन लाग्ने उसलाई, उहाँ पनि घुरा हुर्काउने आफै हो। अब गयो त्यो गौरी गयो, अब के गर्नु के गर्नु भनेको भनेको थिएँ।
अनि यहाँ आउँदा बस्छ त मालदिदीसँग हो?
अनि
गौरी बस्छ त माल दिदीसँग आएको बेलामा?
होइन, बस यहाँ त बस्दैन त्यसरी, उसलाई त्यस्तो लाग्यो, यसलाई लाग्यो नि।
ए।
उसले त ती अब भदाहरू सानोमा यसैले हुर्काएका त हुन् नि। दुध छुटाउनका लागि बाइजेसम्म यसै सुताएको बुहारीले। अब आफू जानुपर्छ काममा, दुध खानै लिएर हिँड्न पनि मिल्दैन नि। यसैलाई सुताएर त्यहीँ हेरेँ अनि केटालाई सबै हेरेँ। आमाले त सक्दिनँ म यिनीहरूलाई हेर्न सक्दै सक्दिनँ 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 भनेर चारै बार ठाउँ पठाएको उहाँ फिल्ममा ईशानलाई। अर्को सानो त म त बालाई छोड्दिनँ भनेर हिँड्दा हिँड्दै 7 वर्ष हुँदा बा बित्नुभयो। अनि
अनि फिदिममा कहाँ गएर बस्यो त इशान?
दिदीहरू उनीहरूले त पढायो नि 4 वर्ष। उनीहरूले पढाए छोरीले ज्वाइँले। अनि त्यहाँबाट 8 वर्षको हुँदा हामी उहाँबाट आउँदा अनि भट्टेकुरा आएर बस्यौँ नि त। अनि त्यहाँ बसेर अनि त्यहीँबाट गएर उहाँ वर्तमान गरियो झापाका घरमा। अनि त्यति गरेर गएका नि अब अमेरिका पहिल्यै गएका थिए, तर लिएर आएर अनि वर्तमान गरे दुईवटा। म त त्यतिखेरै अब आएर यतै ढुक्क बसेँ। अब के गर्न, उहाँ छोडेर हिँडियो, न मान्छे छन्, गर्न पनि सकिँदैन। बरु यहीँ घर किन्नु, यहाँ ऊ झरे बाटामा घर किनेर त्यहीँ घर किन, आफ्नो पैसा हालेपछि कुरो माग्नुपर्छ। बाटा नभए कुरो माग्नु पनि त्यति आएन। त्यही एक दिनको एकछिन पढ्ने चाहिँ आइदिएन नि। अनि उही केटा वर्तमान भयो। अनि मैले त्यसो भनेपछि अब म त यतै दाजु भाउजू पनि छन्, अब यतै बस्न पनि राम्रै लाग्यो। लु दाजु घर किन्नु भनेर हरायो दाजुलाई। अब उसले घर किन्न ती माथिबाट ऊ आउने बाटैमा 2.5 तलाको घर 18 लाखमा बन्दोबस्त गर्यो। अनि पछि पास पनि गर्ने, पैसा पनि बुझाउने त्यस्तो सल्लाह गरेछन् बेच्ने र जीवनको। अनि यस्तो काम पऱ्यो, अब मैले त भनेपछि गरिसकेँ, अब पछि त पास पनि गर्नु पऱ्यो, आफ्नो हुन्छ, उता पैसा पनि बुझाउनु पऱ्यो, आफ्नो हुँदैन भनेर हुन्छ भनेर दाजुभाइ त गइबसे। ठिक्क त्यो मोहनको बिहे गर्न आयो उहाँबाट बुढाबुढी सम्झी सम्झिने। उहाँ झापाबाट आए। अनि यहाँ पहिला सालाले चाहिँ मैले चाहिँ जे कुरो भनेको दिदीले नानी भने माने, मैले भनेको कुरो चाहिँ 10 वर्ष भयो, एक दिन मान्नु भएन भन्दा उसले चाहिँ न्याय बिहे गर्न पनि गरेको, अब बाबुआमालाई मन परेन। 10 वर्षपछि गरेका हो नि त गर्नु। त्यति बेलै आएर घरको कुरा भएपछि त ओ पर्दैन पर्दैन पर्दैन, यहाँलाई पठाइहाल घरमा भनेर उनीहरू भनिदिए। अनि हामी दुवैलाई पठाइहाल्यो झापाका घरमा।
के कथा पढ्नुभयो आज?
पढेँ अहिले अघि नैदेखि। यहाँ अहिले यसो गरेको पनि बरोबरी फेरि अल्पलै छ।
अनि अक्षर देखिँदैछन् त? अक्षर देखिन्छन्?
अलिअलि देखिन्छ नि, सबै देखिया भए त अब अस्ति कतिपल्ट यो छिचोलेको किन हुँदैन थियो, तर यो अहिले यता पुर्याएर यति पढिसकेको।
ए।
भर्खर यता टुङ्ग्याएर अनि थाल्यो।
अनि यसका कथाहरू त थाहा छ होला नि त?
कथा त सबै थाहा छ नि, बिर्सेको पो छ खालि।
एउटा कथा भन्नु नि त, अस्ति यहाँ पढेको कथा।
पढेको कथा अब उता अलिक गयो, यहाँ अर्को आएको छ। अब
यो के गरेको अरे आमा? के गरेको त्यो?
पारेको नि यसो यहाँ कस्ने।
के मोजामा इजार लाउने?
अमेरिका पुग्ने।
मोजामा यहाँ कस्नु पऱ्यो नि त, यहाँ माथि।
खुट्टामा?
खुट्टा बाँध्नु पर्यो।
त्यस
यहाँ।
पिरुला।
यहाँ कसिदिएपछि निस्किन पाउँदैन।
ए। ए, अड्काउने।
अड्काउने हो बराबर।
ए, भनेपछि अब मोजामा पनि इजार लाउन थाल्नुभयो।
अँ, फोटो।
नयाँ नयाँ आइडिया आउँछ जेस मामालाई। दुइटैमा बनाउने होला नि त।
अँ, दुइटैमा।
खै त्यहाँ कता खस्यो, त्यहाँ भेट्ने हेर्नै छ।
मालदिदी खोजिदिनु नि डोरी।
अब कहाँ राखेँ त आमाको, म भेट्दै भेट्दिनँ नि लुगामा।
होला नि त्यहाँ कतै कतै होला नि त। त खोजिदिनु, खोजिदिनु।
हाल्थेँ।
अँ, फेरि त
खोजिदिनु त।
अब यो खुकुलो छ नि त, यो कुनै यसरी निस्किन्छ।
अँ।
अनि यहाँ यता भित्र हुन्छ, बाहिर त यही कसिन्छ नि।
अब अमेरिका पुग्छ अहिले।
सारेर कसो यता खाली भएको यतैभित्र यसो चेपो।
बोलेको
भइगयो। अनि त्यो चेप्ने चाहिँ अनि हातैले दुलो पार्दै हुनुहुन्छ होइन त्यहाँ चाहिँ?
यहाँ दुलो यसो
हातैले?
आँखा पनि देखाउनु भयो।
यतै ठाउँमा।
अँ। निक्ली त गयो। भइ पो हाल्दो रहेछ त सजिलै।
चोरमा हिँडेर हाल्न सार्छ त नि।
अँ।
ए धोबिटको भएछ।
बिब्लान्टो भयो, निकालेर फेरि गर्नुपर्छ त्यसलाई।
यो उताबाट घुमेछ पो।
अँ।
अब फेरि खुस्काउनु चाहिँ।
नघुमी तलतिरै गर्नुपर्ने त कस्तो।
त्यही त हो, त्यतैबाट हाल्नु पर्यो, बाहिरपट्टिबाटै हाल्नु पर्यो।
यताबाट बाहिरबाट यताबाट हालेको अहिले।
भित्र हाल्नु पर्यो। हो, त्यो त के को डन्ठी रहेछ नि त्यो धागो सिउने चाहिँ?
कुच्चाको
यो यी उहाँ मन्दिरका
अँ।
धागो त राजाको।
चढाउने डोरा हुन् हौ।
होइन, त्यो सियो जस्तो चाहिँ के हो?
यो त उतो
कुच्चाको।
कुचाको?
अँ।
ए।
कुच्चाको डोरा
भनेपछि आज यी दुईवटा मोजालाई इजार लाउने?
लाउने, त्यसमा पनि लाउने। त्यो मेरा त्यो सिरना राख्ने ठाउँमा हालिरहेको छु कि त्यो।
अँ।
फ्याँकेर कहाँ कहाँ पुगिसक्यो, तल तल गएर यहीँ बस्यो।
मालदिदीको इजारमा लाउनु पर्दैन मोजा? के अरे ए मोजामा इजार लाउनु पर्दैन?
त्यति लामा लामा मोजा कति छन् कति उहाँ ल्याइदिन्छन् उहाँबाट, ऊ लाउँदै लाउँदिनँ।
म त लगाएको। आम्मा त।
जाडोमा त लाउनु पर्थ्यो नि।
म त राति मात्रै फुकाउँछु, अघि पछि फुकाउँदा खुट्टा पोलेर हुँदैन।
इजा हालेर पनि लाउँछन् आमाहरूलाई।
आफ्ना शरीरका लागि आफ्ना मान्छेले ल्याइदिएका, छोरीले त्यहाँबाट ती साना छोटा ठिक्कका तिन जोड दिएर पठाएको जुत्ता पनि उस्तै, जुत्ता पनि ती अहिले लगाएका जस्तै छन्, सजिला।
होइन, बाहिरपट्टिबाट गर्नुपर्छ फेरि, हो त्यताबाट।
यताबाट
आँखा देख्यो।
यताबाट त यहाँ ठाउँ बनाउनु पर्यो।
अँ। हो त्यताबाट।
सिउने।
यसलाई विचार गरेर यहाँ यो पक्कै छिर्ने रहेछ भनेर, यो डोरो पनि दह्रो छ भनेर खालि राति राति त लाइँदैन,
ए हरियो भयो, रातो भयो।
सुर्केर तल गइहाल्छ होइन?
दिउँसो पो अनि
लु भयो।
ती लुगा यसो लुगामा बस्यो अघि फुस्किन्छ फेरि कता कता जान्छ जान्छ।
बोलेको छ।
त्यो धागो छिराउने पनि राम्रो भेट्नु भएको छ त। हो।
अब के गर्नु, नराम्रो देखिँदा पनि
लु पुग्यो।
ती तल बसेका केटीहरू पनि यसो यहाँ के गऱ्यो भने मतारी हामी गरिदिन्छौँ भनेर सारीका छेउ सिउँदा पनि उनीहरूले सिउदिन्थे, तपाईँलाई हामी गरिदिन्छौँ भनेर।
ढाक्नै ढाक्ने।
यी डोरा पनि यस्तो तिन चारवटा ल्याएर दिइरहेको थिएँ पशुपतिबाट।
कति छ?
घाँटीमा लगाइरहन पनि कता हो कता।
बरु जहाँ भए पनि जिउमा लाउनु त हो नि, खुट्टामा लाए पनि घाँटीमा लाए पनि।
त्यही त।
होइन, भगवान्को प्रसाद त
होइन, यहाँ नारीमा बाँध्छन् यता।
होइन, भगवान्को प्रसाद जिउमा जहाँ लाए पनि हुन्छ।
होइन, अब यी पूजे हो रे यिनीहरूलाई, अब मान्छेले लगाएपछि बिटुल्ले भइगयो।
अब कता भुलेको फेरि?
त्यही हो, त्यही हो, मिलो, ठिक छ, ठिक छ, त्यतैबाट हो। माल दिदीले बनाइदिनु नि बरु।
उसको एउटा यति उद्रियो भने त छैन ढङ्ग, अनि मैले गरिदिनु पर्छ।
ए, माल दिदीको पनि आमाले गरिदिनु। लु हेर,
गयो पनि
ऊ त्यहाँ कहिले उता उद्रिन्छन्, कहिले के कसले गरिदिने त,
तपाईँ आफ्नो उद्रेको बनाउन जान्नुहुन्न?
आँखा देख्थिनँ अनि
आमाको त झन् तपाईँको भन्दा कमजोर छ त आँखा, देख्नुहुन्छ त। हिजो पनि सिउनु भयो लुगा, सियोमा धागो मैले उन्दिएँ, हिजो मैले सियोमा धागो उन्दिएँ होइन।
त्यो गरिहालिन्छ त। आफूले जाने आमाको पनि हुन्छ।
ए त्यता उहाँ सिउनु फ्याँकिराखेको छ सिउनु।
अब ऊ कान्तिमा जान्दा चाहिँ गरिहाल्छ नि। यहाँ ऊ आउनु हो अहिले सबार किन चलाएको आमाले म गर्थेँ भनेर उसले त आफै गरिदिन्छ।
कसले?
मन्जु
ए, मन्जुले यो थाहा पाएको छैन नि त अहिले,
तपाईँकी प्यारी
तपाईँले यो गरेको थाहा छैन नि त मन्जुलाई अहिले।
हात पकाउँदै हो भने के गर्दै उसले
छैन।
थाहा पाएको भए अघि बनाइदिनु हुन्थ्यो होला।
अहिले कराउँछ फेरि, यहाँ मलाई राख्नु गर्दै भन्नुपर्छ नि, किन कर लगाएको भन्छ नि। उसका पनि यसो एउटा केहीमा खोकेर हुरुक्क
हात पकाइसक्यो नि त।
शरीर कमजोरी भयो।
खिचा खिचै खिचे खिचै त्यो नसक्ला।
अहिले छिनेर जाँदैन, यो डरा छन् फेरि। यहाँ अघि एउटा त्यहाँ डोरो आएर छिनौँ भनेर तानेको छिरेन, काट्नु परिहाल्छ। अनि यो छिन्दैन, अनि बिग्रिहाल्यो। बिग्रिएपछि अलिक अप्ठ्यारो त फ्याँकिहालिन्छ। यति लामा छन् यी यस्ता बाक्लो यहाँ माथिसम्म हुने, अर्को अर्को छन् यस्ता।
नपुग्यो।
ती उहाँ इसानले इन्दिरा उसले पठाएको त यो घोडाले थाहा पाएर 4 गते, 4 गतेबाट लेपिरहेको 9 गते, चैत 9 गते बितेका भिनाजु। अनि के गर्नु? अनि तिनै कुरा उसले सबै सोधेर भन्छ। अब त सबै कुरा कहाँ मेलो बस्दछन्, उति मान्छे आउँछन्, कति हुन् कति खालि जमदारको घर भन्छन्, रातो दिन कचडी। अनि तिनीहरूलाई खुवाउनु पनि पऱ्यो। उता गाई भैँसी भएकै छन्, उनीहरूलाई घाँस सबै थोक आफैले भ्याउनु पर्छ, कहाँ थाहा पाउनु मलाई त्यो कुरा। अनि सोधिरहन्छ उसले। अब जानेको एउटा एउटा कुरो त सुनाएँ नि भएको कुरा। अब के गर्नु, तिनी के के लेखिरहेछ नि।
राम्रो लेखेको छ, राम्रो छ,
म त भने त्यति बेला नचाहिँदो कुरा अर्काले सुन्नु नहुने कुरा चाहिँ नलेख, जे राम्रो छ त्यही लेख भनेर।
राम्रै राम्रो लेखेको छ।
कपाल काट्न कुरा पनि अब काटेको भनेको उसलाई थाहा भएछ, सोद्धाखेरि काटे नि अब 5 दिन भएपछि अब म कसैले त काट्नु पर्दैन भने फेरि कसैले भने छोरो भएकी मान्छे काट्नुपर्छ कपाल भनेर मधेर नभएको बेला पनि काटिदियो कपाल। अनि त्यो कपाल काटेको कुरो पनि सोध्छ, नकाट्नु नि किन काट्यो भन्छ। अब काट्नैले काटेपछि के गर्नु मैले? अनि त्यस्तै कुरा सबै। अनि माधव
त्यो कपाल काटिदिँदा त नराम्रो लाग्यो होला नि?
ऊ अचेल काट्दा त मान्दैन, कपाल नकाट्नु भन्छ।
होइन, तपाईँको कपाल काटिदिँदा नराम्रो लागेन?
मलाई अब के गर्नु, अब उनीहरूले गर्ने भएपछि दिदीको त काटेको होइन, फेरि मेरो मात्रै।
किन तपाईँको चाहिँ?
अब दिदीको त अर्काले कन्यादान दिएकी दिदी हुन्, सिटौलालाई दिएको छ नि त पहिला, सेन्ताङका सिटौलालाई, पुण्य प्रसाद सिटौला भन्ने। 5 वर्षमा बिहे गरेर पठाएको सिटौला कहाँ। अरे अब मलाई त के त्यहाँ केही थाहा थिएन, कपाल काट्नु हुँदैन पर्दैन त भने त्यहाँ। दिदीले पनि त्यहाँ गएकी थिइनन्, काट्नै पर्छ के र भनेर ठक्क काटे। काटे पनि दिदीले नि अब काटिदिइहाले भयो नि भनेर दिदीले त काटेको थिएन। त्यो उनीहरू अर्कैलाई कन्यादान दिएको। अब तीहरू त सबै पहिला साइला हजुरबाकै छोरी बिहे गरेको रहेछ। उसको एउटा छोरो हो, छोरो 10 वर्ष हुँदा ऊ मरेछ, कट्टे 10 वर्ष कट्टे भन्थे। ऊ मरेपछि अनि स्याटीकी छोरी जारी गरेकै हो, भोटेकी अचेलका केटा छोराकी आमा। दिदी पनि जारी गरेकी सिटौलो हुँदै। अनि त्यहाँ अब कन्याकेटी त मै त थिएँ नि। अनि दाजुलाई थाहा छैन बिहे गरेको पनि।
यो छातीमा लाएको, यहाँ लाएको चाहिँ मोतीको माला जस्तो छ नि त, अनि हो त्यो।
मोतीका माला।
सुन पनि लाएको रहेछ, त्यसमा जोडेको रहेछ।
यसमा सुन जोडियो वरिपरि।
अनि यो कहिले बनाएको त?
कहिले बनायो नि, हिजो अस्ति आउँदा ल्याएको नि।
कहाँबाट?
भेट गर्न आउँदा सम्धिनी सम्धि।
ए, नातिको बिहेमा सम्धिनी भेटमा प्राप्त भयो। कस्तो स्वागत छ त लु हेर्नु। म त धेरै सन्चो भइगयो नि आमालाई।
सन्चै हुनु पर्छ कि पर्नु त दिन है, त्यसै जाँदैन। आफ्नो कमाइ ठिक पार्नै पर्दो रहेछ।
अनि यहाँ कमाइ सकिएको छैन त त्यसो भए?
कसैको पनि कमाइ नसकी जान पाउँदैन। यति छ भने पनि त आफ्नो यसो मुखा गाँजालाई सबै जाँदैन। नसोध्नु भनेको रहेछ, नसोध्नु भनेको छ। उहाँ पनि आफूले कसरी राखेको छ।
त्यही पछिलाई राख्नलाई यहाँ काम गर्नुभएको होला नि त।
त्यही हो।
होइन, अब अस्ति त्यत्रो दिन अस्पताल बसेर आइयो, अहिले
कमाइ गरेको मान्छेलाई खुवाएको, भजन कीर्तन सत्सङ्ग गरेको पछिका लागि भजन कीर्तन गर्नुपर्ने र पनि उहिलेदेखि, अब उहिलेदेखि हाम्रा हजुरबाहरू त भजन भेटका नाति नातिना भन्थे। हजुरबा भजन गर्ने, बुबा बालन खेल्ने।
बुवालाई चाहिँ बालने भन्थे?
बुबालाई चाहिँ बालने।
ए, भजनेको छोरा बालने।
दाजु त बाबु बितेको देख्नु पाउनु भएन। बाबु बित्दा झापामा, आमा बित्दा पहाडमा।
अस्ति अस्पतालमा बस्दा चाहिँ मनमा के कुरा आयो त?
केही आएन मलाई त, सानो सुतिरह्यो, के आउनु र?
तैपनि त कुरे अरूसँग बोल्न नपाउँदा मनमा कुरा खेलिरह्यो होला त, खेलेन?
खेलिनँ केही पनि। के खेल्नु अब, त्यो खेल्दा त्यो पनि अब घर अब दिएको छ मलाई बाहिर चौधलाई अब धेरै दिन किन बस्नु भन्ने त भएको। तर हिँड्ने अघिल्ला दिन पनि त्यहाँका गर्ने केटीहरूले निकी भयो भने हतार हतार नकुद नि। त्यसो पनि भन्थे। निकी भएन भनेर हतार कुद्नु पर्दैन। कुद्दिनँ, कस्तो बनाएर फर्काउनुहुन्छ त्यस्तै त जान्छु भने।
अब त निको भइगयो नि, यसरी बाहिर बस्न सक्यो, अक्सिजन लाउनु परेको छैन।
गएको छैन नि म त। त्यतिखेर अस्पताल त जानै पर्दैन भनेको।
होइन, अस्पताल नगएको भए त गाह्रो पर्ने रहेछ नि त। 11 दिनसम्म अस्पताल बसेपछि पो आएर यतिको सन्चो भइयो त। अस्पतालबाट आइकन पनि 8-10 दिनसम्म अक्सिजनमै बस्नु पर्यो। बल्ल त हिजोदेखि अलिक कम भएको छ, अनि निको हुन पनि धेरै दिन पो लाग्दो रहेछ त। अस्पतालमा पनि त सबैले माया गरे होला नि त त्यहाँका डाक्टरले।
माया न माया गर्थे नि, किन गर्दैन थिए? आमा, तपाईँ त कति ज्ञानी, हाम्री आमा भन्थे। अब आफ्नो झाडा पिसाब उनीहरूकै जिम्मामा भइगयो। तिनीहरूलाई के दोष
ती हाम्रै सेवा गर्न बसेका हुन्। पहिलो प्रधानमन्त्री महिला हुनुभएको छ, पूर्व प्रधान न्यायाधीश अहिले प्रधानमन्त्री हुनुभयो। खुसियालीमा दिदी एकपल्ट नाच्नु त। लु हो, लु हेर्नु, यसरी पो छ त कुरा। अनि पहिलो प्रधानमन्त्री महिला हुनुभएको छ देशको इतिहासमा पहिलो।
जय नेपाल, जय।
हो, ल ल।